Thank you Subhashji. नमस्कार सबैजनालाई, म आदित्य पन्थी बुटवलबाट। अनि आजको हाम्रो टपिक छ, आजको हाम्रो सेसन छ goal setting in network marketing। यो चाहिँ एकदम डिमान्डेड सेसन हो। धेरै साथीहरूले पटक पटक सोध्नुभएको थियो, सर हामीलाई यो गोल सेटिङको ट्रेनिङ चाहिरहेको छ भनेर हाम्रो त्यो लिडिङ लिडर्सको मिटिङमा भनिराख्नु भएको थियो। त्यसैले नि यो मिटिङको बारेमा केही कुराहरू रिसर्च गरेर मैले ल्याएको छु। I hope सबैजनाले यो मिटिङ इन्जोय गर्नुहुन्छ। यहाँबाट सिकेको कुराहरू आफ्नो लाइफमा एप्लाई गरेर आफ्नो लाइफलाई चेन्ज गर्न सक्नुहुन्छ। Goal setting in network marketing, एउटा नेटवर्क मार्केटिङ फिल्डमा मात्र नभएर गोल सेटिङ प्रत्येक फिल्डमा एकदम इम्पोर्टेन्ट हुन्छ। चाहे त्यो स्टुडेन्ट होस्, चाहे त्यो इम्प्लोइ होस्, सबै फिल्डमा गोल सेटिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले सानैदेखि सुन्दै आएको कुरो, लगाम बिनाको घोडा कहिले पनि गन्तव्यमा पुग्न सक्दैन भन्ने सुनिरहेको थियौँ हामीले। सायद सबैले सुन्नुभएको छ होला, पढ्नुभएको पनि छ होला। यदि घोडामा लगाम भएन भने त्यो घोडा कहिले पनि त्यो डाइरेक्सनमा पुग्न सक्दैन, त्यो डेस्टिनेसनमा कहिले पनि पुग्न सक्दैन। अनि एउटा सानो इक्जाम्पल दिन चाहन्छु मैले सबैजनालाई। हामी बस पार्कमा गइयौँ, बस पार्कमा गएर अनि हामीले त्यो टिकट काउन्टरमा बसेको मान्छेलाई टिकट दिनुहोस् भनेर भन्यौँ। टिकट दिनुहोस् भनिसकेपछि उसले चाहिँ हामीलाई एउटा क्वेसन गर्छ, सर कहाँको टिकट होला, हजुरलाई कहाँ जान चाहनुहुन्छ? यदि हामीलाई थाहा छैन हामी कहाँ जाने, हामीलाई यदि केही पनि थाहा छैन हामी कहाँ जाने हो, कहाँको लागि हामीले टिकट किन्दैछौँ भन्ने त्यो थाहा छैन भने पनि उसले हामीलाई कोहीको पनि टिकट दिन्न। यदि दिइहाल्यो भने पनि उसले आफूले मन लागेको ठाउँमा हामीलाई पठाउँछ, मन लागेको ठाउँको टिकट दिन्छ। यसको अर्थमा हामीले के बुझ्न सकिन्छ भन्दा हामीलाई आफूसँग गोल भएन, हाम्रो आफ्नो गोल पर्सनल गोल भएन भने पनि हामीलाई चाहिँ अरू मान्छेले युज गर्छ आफ्नो गोल पुरा गर्नका लागि। हामीलाई चाहिँ अरू मान्छेको गोलहरू पुरा गर्नका लागि युज गर्छ हामीलाई। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। गोल सेटिङ नेटवर्क मार्केटिङ फिल्डको लागि एकदम इम्पोर्टेन्ट छ। I hope हामी सबैजना भेस्टिज बिजनेसमा छौँ। कोही साथीहरू पुरानो हुनुहुन्छ होला, कोही साथी भर्खर भर्खर जोइन भएको हुनुहुन्छ होला। एउटा सुरुमा मैले एउटा हजुरलाई क्वेसन राखिहाल्छु। हामीसँग तिनवटा क्वेसन छ, हामी बिस्तारै बिस्तारै सबै क्वेसनहरूको बारेमा डिस्कस गर्नेछौँ। Why you start your Vestige business? हजुरले आफ्नो भेस्टिज बिजनेस चाहिँ किन चुज गर्नुभयो? हजुरसँग थुप्रै प्लेटफर्महरू छन् होइन, हजुरले अनलाइन सपिङ गर्न सक्नुहुन्छ, डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ, अरू अरू कुराहरू गर्न सक्नुहुन्छ। हजुरले भेस्टिज किन चुज गर्नुभयो? सबै चिजको पछाडि रिजन हुन्छ एउटा। हामी स्टुडेन्ट पढिरहेको छौँ, हामी केही बन्छु, इन्जिनियर बन्छु, डक्टर बन्छु, समथिङ के के बन्छु भनेर पढिरहेको छौँ। सबैको पछाडि एउटा कारण हुन्छ। हजुर भेस्टिज बिजनेस जोइन गर्नमा पनि हजुरको एउटा कारण छ। त्यो हजुरलाई आफूलाई थाहा छ भने पनि हजुर पक्कै पनि सफल हुन सक्नुहुन्छ। त्यो हजुर यसै साथीहरूले भनेको आधारमा, साथीले भन्यो 2-4 लाख कमाइन्छ, एक कार किन्यो, उसले अपलाइनले यस्तो गर्यो भनेर ल्याएको छ भने पनि हजुर कहिले पनि सक्सेस हुन सक्नुहुन्न। किन भन्दा हजुरले यो बिजनेस आफैले रिसर्च गरेर अपलाइनहरूबाट सोधेर होइन, डाउनलाइनलाई सिकाएर चल्ने बिजनेस हो। सो हजुरले आफै गोल बनाएर, एउटा गोल बनाएर किन आएको छु म भेस्टिजमा भन्ने कुराहरू एकदम गोल बनाएर अगाडि बढ्नुहुन्छ भने पनि हजुर सक्सेस हुनुहुन्छ। What do want to go in your life? हजुर यो भेस्टिज बिजनेसबाट आफूले आफूलाई कहाँ पुगेको हेर्न चाहनुहुन्छ, चाहे त्यो सर्ट टर्ममा होस् या लङ टर्ममा होस्। तपाईँ एक हप्ता पछाडि आफूले आफूले कहाँ पुगेको हेर्न चाहनुहुन्छ, एक महिनापछि कहाँ पुगेको हेर्न चाहनुहुन्छ, अनि एक वर्षपछि कहाँ पुगेको हेर्न चाहनुहुन्छ, के के कुराहरू एचिभ गरेको चाहनुहुन्छ यो भेस्टिज बिजनेसबाट। अनि अर्को कुरा छ how to get there with a blueprint भनेको छ। एउटा घर दुईचोटि बन्छ, एउटा नक्सामा बन्छ, अर्को स्ट्रक्चरमा बन्छ। हामीले नक्सामा बनाउँदा, एउटा घर बनाउँदा टोयलेट कता राख्ने, किचन कता राख्ने, बाथरुम कता राख्ने, यो सबै कुराहरू छ नि, त्यो प्रि प्लान हुन्छ पहिले। हामीले यो ठाउँमा यो राखिन्छ, यो ठाउँमा यो राखिन्छ भनेर। हजुर भेस्टिज बिजनेसमा आउनुभयो, हजुरले सपनाहरू देख्न थाल्नुभयो, हजुरले ड्रिम कार एचिभ गर्छु, कम्युनिकेसन स्किलहरू डेभलप गर्छु, लग्जरियस लाइफ बिताउँछु भनेर सोच्नुभयो भयो। त्यसको लागि के प्लानिङ गर्दै हुनुहुन्छ हजुरले? के छ त ब्लु प्रिन्ट, के छ दिमागमा, के छ प्लानिङ, के चलिरहेको छ? यो थ्री क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो थ्री क्वेसन हजुरले स्क्रिनसट गरेर राख्नुहोस्। अनि यो कुराहरू स्क्रिनसट गरेर आफ्नो अपलाइनलाई भन्नुहोस्, यसको एन्सर दिनुहोस् हजुरले। अनि हजुरले आफ्नो ग्रुपमा पनि भन्न सक्नुहुन्छ कुन ग्रुपबाट आउनुभएको हजुर, त्यो ग्रुपमा पनि हजुरले यो कुराहरू सबै कुराहरू सेयर गर्न सक्नुहुन्छ। यहाँबाट हजुरलाई यो कुरा थाहा हुन्छ कि हजुर कतिको एक्टिभ हुनुहुन्छ यो बिजनेसप्रति भन्ने कुराहरू थाहा हुन्छ। सो यो तिनवटा क्वेसन चाहिँ सबैजनाको लागि, सबैजनाले आफ्नो अपलाइनलाई दिनु होला यसको एन्सर। अनि हजुरले यसको एन्सर चाहिँ ग्रुपमा पनि दिन सक्नुहुन्छ। Are you looking for? सबैजनाको आफ्नो गोल हुन्छ। म चाहिँ यहाँ एभरेज मान्छेहरूको गोलको बारेमा कुरा गर्छु, सबैको बारेमा कुरा गर्दिनँ। एभरेज मान्छेहरूको गोल, त्यो गोलहरू एचिभ गरेर के कुरा चाहन्छन् त?
एउटा फाइनेन्सियली इन्डिपेन्डेन्स, मान्छेहरू एकदम पैसा कमाउन चाहन्छन् यो बिजनेसबाट। लग्जरियस लाइफस्टाइल, हजुरले भिडियो हेर्ने क्रममा, युट्युबमा हेर्ने क्रममा त्यो दुबईको सेकहरूको जस्तै लाइफस्टाइल हुन्छ नि, उनीहरूको ड्रिम कारहरू, वर्ल्ड टुरहरू, ड्रिम हाउसहरू, यो सबै कुराहरू छ नि, यो कुराहरू चाहिँ हजुरले एचिभ गर्न सक्नुहुन्छ कि यसैको लागि आउनुभएको हो? पब्लिक इम्प्रुभ your skill, सबै मान्छे पैसाका लागि आएको हुँदैनन्, सबै फाइनेन्सियली इन्डिपेन्डेन्टको लागि आएको हुँदैनन्। कोहीसँग मान्छेसँग पैसा हुन्छ तर उसँग स्किल हुँदैन। Communication skill, public speaking skill, personality development skill, time management skill, leadership skill, यो सबै कुराहरू चाहिँ हामी भेस्टिज बिजनेसबाट सिक्न सकिन्छ। यदि हजुरले टाइम दिनुहुन्छ, अफलाइनको कुराहरू सुन्नुहुन्छ, डाउनलाइनलाई सबै कुराहरू सिकाउनुहुन्छ भने यो सबै कुराहरू एचिभ गर्न सक्नुहुन्छ हजुरले। अनि नेम एन्ड फेमको कुरा छ। कोही कोही मान्छे कस्तो हुन्छ भन्दा, हाम्रो समाजमा पनि कस्तो छ भन्दा, उनीहरूसँग पैसा टन्नै छ, धेरै पैसा छ उनीसँग, तर उनीहरूको नाम छैन। उनी कोही मान्छेको अगाडि गएर दुई चारजना मान्छेले उनीलाई ताली पड्काउने मान्छेहरू कोही पनि छैनन् उनको लागि। सो भेस्टिज बिजनेसमा आइसकेपछि हजुरले त्यो नेम एन्ड फेम सबै पाउनुहुन्छ। यहाँ मैले थोरै एकदम गोलको कुरा गरेको छु, अरू धेरै गोलहरू हुन्छन्, सबैको बारेमा डिस्कस गर्न टाइम एकदम लिमिटेड भएको हुनाले पाइँदैन। सो हजुरले बुझ्न सक्नुहुन्छ गोल कस्तो कस्तो टाइपको छ भन्ने कुराहरू। अनि what are your plan for achieving your goal भनेको छ। हजुरले गोलहरू हजुरले पक्कै पनि अफलाइनहरूबाट अनि युट्युबमा भिडियो हेर्ने क्रममा अनि फिल्म हेर्ने क्रममा पक्कै पनि सुन्नुभएको छ होला, हाम्रो गोल चाहिँ कपीमा लेख्नुपर्छ भनेर। हो, मैले पनि हजुरलाई भन्छु गोलहरू कपीमा लेख्नुपर्छ। गोलहरू कपीमा लेखेर मात्र हुँदैन। यदि हजुरले त्यो गोलका लागि, गोल एचिभ गर्नका लागि के प्लानिङ गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ मोस्टली म्याटर गर्छ। हजुरले खालि गोल मात्र लेख्नुभएको छ तर त्यसको लागि केही काम गर्नुभएको छैन भने तपाईँ आफ्नो गोलमा कहिले पनि पुग्न सक्नुहुन्न। अनि एउटा यहाँ क्विट छ, if you fail to plan you plan to fail भन्ने छ। यदि हजुर फेल हुनुभयो प्लान गर्नलाई भने हजुर त्यो फेल हुने प्लानिङ गर्दै हुनुहुन्छ। यो कुराहरूले चाहिँ हजुरले हेर्न सक्नुहुन्छ हाम्रो प्लानिङ कतिको इम्पोर्टेन्ट छ हाम्रो लाइफमा, हाम्रो गोलमा भन्ने कुराहरू। अनि यो लेटेस्ट सर्वे कन्क्लुड that भनेको छ, हाम्रो यो समाजमा होइन, हाम्रो यो धेरै टाइपको सर्वेहरू हुन्छ। यो सर्वेहरू गरेर नै मान्छेहरू ठुल्ठुलो समस्याहरूको समाधान हुन्छ, धेरै कुराहरू जान्ने मौकाहरू पाइन्छ, हामीले जान्ने मौकाहरू पाइन्छ। एउटा चाहिँ यस्तो स्टुडेन्टको सर्वे भएको थियो, 84% स्टुडेन्टसँग गोलै छैन। उनीसँग लाइफमा यो बन्छु, यो गर्छु, यो कुराहरू एचिभ गर्छु, मलाई यो गर्न छ भने केही पनि छैन। उनले जस्ट पढिरहेको छन् मात्र, उनीहरूको केही पनि गोल छैन। सँग गोल छ but they are not serious. तिनीलाई लाइफमा इन्जिनियर बन्छु, डक्टर बन्छु, पाइलट बन्छु भन्ने छ, तर त्यसको लागि तिनीहरूले केही पनि एक्सन लिएको छैनन्। अनि 3% स्टुडेन्टसँग गोल छ अनि तिनीहरू आफ्नो गोलप्रति एकदम सिरियस छन्। हो, यो 3% स्टुडेन्ट छ नि, हो यो 3% स्टुडेन्ट चाहिँ आफ्नो लाइफमा पक्कै पनि सक्सेस हुन सक्छन्। सक्सेसफुल हुने भनेको यही 3% स्टुडेन्ट मात्र हो, जोसँग गोल छ त्यसले चाहिँ त्यो गोललाई चाहिँ एक्सनको रूपमा पनि लिएको छ, प्लानिङहरू गरेको छ कसरी एचिभ गर्ने भन्ने कुराहरू। हामीसँग जहिले पनि स्मार्ट गोल हुनपर्छ, स्पेसिफिक, मेजरेबल, एटेनेबल, रियलिस्टिक अनि टाइम बाउन्ड। स्पेसिफिक, हामीले चाहिँ हाम्रो गोलहरूमा set real number with real deadline भनेको छ। हामीले चाहिँ तपाईँले भन्नुभयो मैले भेस्टिजबाट एउटा कार किन्छु भनेर भन्नुभयो, त्यो चाहिँ हजुरको स्पेसिफिक गोल भएन के। हजुरले भेस्टिजबाट, मैले भेस्टिजबाट अब आउने 5 वर्षमा BMW किन्छु भनेर भन्नुभयो, हजुरको यो चाहिँ स्पेसिफिक गोल भयो, हजुरको त्यहाँ स्पेसिफाई गर्नुभएको छ हजुरको गोललाई। अनि हजुरको गोल चाहिँ मेजरेबल हुनपर्छ। हजुरले भन्नुभयो अब मैले धेरै मान्छेलाई प्लान प्रेजेन्टेसन सो गर्छु भेस्टिजको भनेर भन्नुभयो, त्यो हजुरको मेजरेबल गोल भएन। हजुरले त्यो गोललाई मेजरेबल बनाउन के भन्नुपर्छ भन्दा मैले यो हप्ताभित्र 10 जना सिरियस मान्छेलाई आफ्नो बिजनेस प्लान सो गर्छु भनेर भन्नुभयो भने चाहिँ हजुरको यो मेजरेबल गोल हुन्छ। अघि नै मैले भनिहालेँ हजुरलाई, हजुर भेस्टिजबाट कार चढ्छु, एकदम 6 फिगर इन्कम जेनेरेट गर्छु अनि कम्युनिकेसन स्किल डेभलप गर्छु भनेर भन्नुभयो होइन, तर हजुरले त्यसको लागि केही पनि गर्नुभएको छैन भने त्यो गोल हजुरको एटेनेबल गोल भएन। हजुरले त्यसको लागि मिटिङ कतिको राख्नु भएको छ, आफ्नो अपलाइनसँग हजुरको रिलेसनसिप कस्तो छ, हजुरले के के कुराहरू सिक्नु भएको छ, आफ्नो डाउनलाइनहरूलाई के के कुराहरू सिकाउनु भएको छ, त्यो कुरा चाहिँ एकदम मोस्टली म्याटर गर्छ। अनि हामीसँग छ रियलिस्टिक कुराहरू।
यो रियलिस्टिक कुरामा चाहिँ म एउटा सानो प्रसङ्ग जोड्छु। हाम्रो टिममा, हाम्रो the team achievers नेपालमा धेरैजना साथीहरूलाई मैले भेटाएको छु। उहाँले चाहिँ मान्छे जोड्ने क्रममा चाहिँ के भनेर जोड्नु रहेछ भन्दा हाम्रो अपलाइन आदित्य पन्थीले, हाम्रो अपलाइन सुभाष गेवालीले, शङ्कर भट्टराईले, अरू अरू जो जो डाइनामिक लिडरहरू हुनुहुन्छ, उहाँको सबै नाम लिन पाएन, उहाँले चाहिँ 1 लाख कमाउनु भएछ भेस्टिजबाट, 2 लाख कमाउनु भएछ, 3 लाख कमाउनु भएछ, उहाँले यो यो कुराहरू किन्नु भएछ भेस्टिजमा भनेर यसरी अनरियलिस्टिक कुरा गर्नुहुन्छ क्या उहाँहरूले। किन भन्दा यो भेस्टिज बिजनेसमा हामी आएको त भर्खर भर्खर हो, धेरै टाइम भएको छैन, हामीले धेरै कुराहरू एचिभ पनि गरेको छैनौँ होइन। अनि यो बिजनेसमा आइसकेपछि कस्तो भन्नुहुन्छ भन्दा एकै महिनामा 50 लाख इन्कम जेनेरेट गर्छु, 2-3 महिनामा कार किन्छु, यस्तो टाइपको उहाँले चाहिँ अनरियलिस्टिक कुराहरू गर्नुहुन्छ। हजुरले गोल बनाइसकेपछि जहिले पनि हजुरले रियलिस्टिक कुराहरू बनाउन पर्छ, रियलिस्टिक गोल बनाउनु पर्छ। अनि टाइम बोन्डको कुरा छ, हजुरलाई मैले पहिले भनिहालेँ, यहाँ कारको कुराहरू जोडेँ, धेरै साथीहरूले भन्नुहोला यो भेस्टिजको प्रेजेन्टेसनमा जहिले पनि कारको कुरा गर्छन्, जहिले पनि यो होल टुरको कुरा गर्छन् भनेर भन्नुभयो। त्यो जस्तो इक्जाम्पल मात्र हो। हजुरले एक राम्रोसँग काम गर्नुभयो, डेडिकेट भएर काम गर्नुभयो भने हजुरले त्यो कुराहरू पक्कै पनि एचिभ गर्न सक्नुहुन्छ। हामीसँग प्रशस्त उदाहरणहरू छन् त्यो कुराहरू एचिभ गरेको मान्छेहरूको। त्यो कुराहरू हजुरले युट्युबबाट नै सर्च गर्न सक्नुहुन्छ। अनि हजुरले चाहिँ आफ्नो यो गोलको लागि चाहिँ डेडलाइन राख्न पर्यो। डेडलाइन चाहिँ कस्तो भन्दा मैले अब भेस्टिजबाट 6 फिगर इन्कम जेनेरेट गर्छु, कहिलेसम्म गर्छु त, 5 वर्षपछि गर्छु कि 10 वर्षपछि गर्छु कि 4-5 महिनामा गर्छु कि, त्यो चाहिँ हजुरले आफ्नो गोल चाहिँ डेडलाइन राख्नु पर्यो। अनि मैले चाहिँ यो गोल सेटिङलाई 2 टाइपमा डिभिजन गरेको छु, एउटा सर्ट टर्म अनि अर्को लङ टर्म। सर्ट टर्ममा चाहिँ हामीले डेली, विकली अनि मन्थलीको कुराहरू राखेको छु। लङ टर्ममा चाहिँ मैले 1 इयर प्लस, 1-2 वर्ष, 5 वर्ष, 10 वर्ष, अब कति हुन्छ, हजुरले कतिको काम गर्नुहुन्छ, कतिको मेहनत गरेर काम गर्नुहुन्छ, त्यसमा डिपेन्ड हुन्छ यो कुराहरू, सबै कुराहरू। अनि डेलीमा चाहिँ कस्तो छ भन्दा हजुरले यो डेली, विकली अनि मन्थली गोलहरू एचिभ गर्न सक्नुभयो भने हजुरले मात्र मन्थली यो छ नि इयरली लङ टर्म गोलहरू एचिभ गर्न सक्नुहुन्छ। हजुरले भेस्टिजबाट एक वर्षमा कार किन्छु भन्नुभएको छ, अनि कार त एकै वर्षमा किनिन, त्यो वर्ष लगाइसकेपछि त किनिन्न नि त। त्यसमा चाहिँ के गर्नुपर्छ, हामीले डेली, विकली अनि मन्थलीमा चाहिँ डेली काम गर्नु पर्यो, विकलीमा काम गर्नु पर्यो, मन्थलीमा काम गर्नु पर्यो, त्यो त काम गर्नु पर्यो नि त। हजुरले डेली कति घन्टा काम गर्नुहुन्छ त्यसले चाहिँ डिटरमाइन गर्छ हजुरको गोल पुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू। अनि स्ट्राटेजी वर्कसिटको बारेमा कुरा गरेको छु, टास्क छ अनि पिरियड छ। यहाँ चाहिँ मैले डेली, विकली अनि मन्थलीलाई लिएको छु। नम्बर अफ कल मेड, अब नम्बर अफ कल मेड भन्दा बित्तिकै हजुरले यो नसोच्नु होला, हजुरले त्यो फ्यामिली अरू अरू पर्सनल कामको लागि कल गर्नुभयो, पर्सनल कलको पर्सनल त्यो हुन्छ नि आफ्नो व्यक्तिगतको लागि कल, यो चाहिँ बिजनेसको लागि हो सबै कुराहरू। हजुरले चाहिँ दिनमा कतिजना मान्छेले कलबाट प्रेजेन्टेसन सो गर्नुहुन्छ त्यो चाहिँ डेलीमा लेख्नुहोस्, आफूले टिप्नुहोस्, एउटा स्ट्राटेजी बनाउनुहोस्, एउटा डायरी बनाउनुहोस्, त्यसमा लेख्नुहोस् मैले 10जना मान्छेलाई बिजनेस प्रेजेन्टेसन सो गर्छु, 2जना मान्छेलाई यो बिजनेस प्रेजेन्टेसन सो गर्छु फोनबाट। हजुरले त्यो गर्नुहोस्, त्यो गर्नुहुन्छ कि नै त्यो मन्थमा हजुरले डिसाइड गर्नुहोस् मेरो भएको रहेछ कि नै भनेर। अनि नम्बर अफ मिटिङ डन, हजुरले मिटिङ कति गर्नुहुन्छ आफ्नो टिमको लागि, कतिको मिटिङ एटेन्ड गर्नुहुन्छ आफ्नो अपलाइनहरूबाट होइन, आफ्नो मेन्टरहरूबाट, अनि आफ्नो टिमलाई चाहिँ कतिको मोटिभेट गर्नुहुन्छ त्यो मिटिङहरू एटेन्ड गर्नको लागि। अनि पर्चेस एन्ड रिपर्चेसको कुराहरू छ। यो अहिले त हजुरको टिम सानो साइजमा छ, पछि कुनै समयपछि हजुरले एकदम डेडिकेट भएर काम गर्दै जानुभयो भने हजुरको टिम साइज एकदम बढ्दै जान्छ, 10,000 होइन 1000 प्लस माथिको हुँदै जान्छ। तब हजुरको त्यो पर्चेस रिपर्चेस डेली, विकली अनि मन्थलीमा हुन्छ। हजुरले डेलीमा पनि गर्न सक्नुहुन्छ, विकलीमा क्यालकुलेट गर्न सक्नुहुन्छ, मन्थलीमा क्यालकुलेट गर्न सक्नुहुन्छ। Number of joining in team, हजुरको टिममा कतिजना मान्छे जोइन हुन्छन् दिनौँ, विकलीमा कति हुन्छन्, मन्थलीमा कति हुन्छन्, हजुरले त्यो एउटा टार्गेट बनाएर लेखेर पनि त्यो काम सबै काम गर्न सक्नुहुन्छ। अनि number of programs and meeting organize as an upline, हजुर अपलाइन भएर कतिवटा प्रोग्राम्सहरू राख्नुहुन्छ, कतिवटा मिटिङहरू, चाहे त्यो फिजिकल होस् या डिजिटल, त्यो चाहिँ हजुरले क्यालकुलेट गर्न सक्नुहुन्छ। अनि मैले यहाँ लङ टर्म गोलको कुराहरू राखेको छु। हामी सबैजना धेरै एभरेज मान्छेहरूसँग होइन, मिडल क्लास मान्छेहरूसँग यस्तो टाइपको गोलहरू हुन्छ। फाइनेन्सियल फ्रिडम, हामी चाहिँ फाइनेन्सियली फ्रिडम हुन चाहन्छौँ। टु बी डेप्ट फ्री भनेको छ, हामी ऋणमुक्त हुन चाहन्छौँ। एक्टिभ टिम साइज, हाम्रो टिम साइज धेरैजनाको होस्, हाम्रो धेरै नेटवर्क होस् भन्ने चाहिन्छ। लङ टर्ममा त्यो कुराहरू सम्भव छ यदि हजुरले एकदम डेडिकेट भएर काम गर्नुभयो भने त्यो सम्भव छ। 10,000 प्लसको टिम हुन्छ हजुरको एक वर्षभित्रैमा। अनि 500 प्लस ग्रोथ डाइरेक्टर छ। हजुरले यो बिजनेसमा आइसकेपछि आफू मात्र बन्ने होइन, हजुरले अरूलाई बनाउन सक्नुभयो भने हजुरको ग्रोथ हुन्छ।
त्यही भएर हामी यहाँ यो बिजनेसमा आइसकेपछि कस्तो नेचरको हुनपर्छ भन्दा सबै कुराहरू आफैले गर्छु, आफैले एचिभ गर्छु भन्ने होइन, आफ्नो डाउनलाइनहरूलाई पनि एचिभ गराउनुपर्छ, आफ्नो डाउनलाइनहरूलाई मोटिभेट गराउनुपर्छ, वेल ट्रेनिङहरू दिनपर्छ तिनीहरूलाई। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भन्दा हामी आफै ग्रोथ भएको। अनि लग्जरियस लाइफस्टाइल, लग्जरियस लाइफस्टाइलभित्र के के कुराहरू पर्छन् भन्ने कुराहरू त म हजुरलाई अलरेडी भनिसकेँ। अनि changing the life of people through wellness. अब हजुरले आफ्नो लाइफ चेन्ज गर्नुभयो, हजुरले पाउन पर्ने कुराहरू सबै कुराहरू पाउनुभयो। अब चाहिँ हजुरले के गर्न थाल्नुहुन्छ भन्दा अरूलाई मान्छेलाई यो बिजनेसबाट उनीहरूको लाइफ चेन्ज गर्न थाल्नुहुन्छ, उनीहरूलाई यो बिजनेसबाट अगाडि बढ्न सिकाउनुहुन्छ। हजुर एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ, हजुर एउटा ट्रेनर हुनुहुन्छ, हजुर एउटा इन्फ्लुएन्सर हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। अनि हजुरले अरूको लाइफहरू चेन्ज गर्नुहुन्छ। Retire from business in young age भनेको छ। धेरै जसो हजुरले हाम्रो नर्मली हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दा हाम्रो कन्ट्रीमा होइन, 60 इयर्समा रिटायर हुने छ, 60 इयर्समा चाहिँ मान्छे रिटायर हुन्छ गभर्मेन्ट जबबाट। तर हाम्रो बिजनेसमा आइसकेपछि हामीसँग प्रशस्त इक्जाम्पलहरू छ, मान्छेहरू 30-35 वर्षको उमेरमा रिटायर भएको, उनी सबै कुराहरू रिटायर चाहिँ सबै कुरा पाइसकेपछि रिटायर हुन्छ होइन। हो, यो चाहिँ हाम्रो अब त्यो मान्छेले कति मेहनत गर्छ त्योमा पनि क्यालकुलेट हुन्छ सबै कुराहरू। अब यसै भन्न त सकिँदैन, तर पनि जे होस् 35 इयरमा चाहिँ धेरै मान्छेहरू रिटायर भएको चाहिँ हामीसँग प्रशस्त उदाहरणहरू छन्। अनि हजुरका लागि मैले 90 डेको लागि गेम प्लान राखिदिएको छु। यो 90 डेको गेम प्लान हजुरले पुरा गर्नुभयो, सबै कुराहरू राम्रोसँग हजुरले यो सक्सेस गर्दै जानुभयो, सबै कुराहरू इम्प्लिमेन्ट गर्दै जानुभयो भने चाहिँ यसले चाहिँ हजुरको इन्कमलाई डिटरमाइन गर्छ अनि हजुरको टिम साइजलाई। हाम्रो फर्स्ट छ use the product and share it. हामीले चाहिँ पहिला प्रोडक्ट युज गर्नु पर्यो भेस्टिजको, अनि सेयर गर्नु पर्यो। हाम्रो जति पनि साथीहरू छन्, छिमेकीहरू छन्, रिलेटिभ सबैलाई सेयर गर्नु पर्यो। लिस्ट बिल्डिङ, हजुरले चाहिँ आफ्नो प्रोस्पेक्टहरूको, आफ्नो फ्रेन्डहरू प्रोस्पेक्ट भनिसकेपछि फ्रेन्ड अनि रिलेटिभहरू, नाइबरहुडहरू सबै आयो होइन, उनीहरूको लिस्टहरू तयार गर्नुहोस् अनि सबैजना मान्छेहरूलाई आफ्नो आफ्नो वेले प्रेजेन्टेसन दिनुहोस्। एटेन्ड अल the meeting, हजुरले मिटिङहरू सबै मिटिङहरू एटेन्ड गर्नुहोस्, जति माथि अपलाइनबाट पाउनुभएको मिटिङहरू हुन्छ त्यो एटेन्ड गर्नुहोस्। यदि त्यो मिटिङ एटेन्ड गर्न टाइम पाउनु भएन भने हजुरले त्यो मिटिङहरू रेकर्डेड भिडियो युट्युबमा हुन्छ, त्यहाँबाट हेर्नुहोस् अनि आफ्नो डाउनलाइनलाई सिकाउनुहोस्। एउटा कुरा हजुरले बारम्बार हाम्रो टिममा सुनिराखेको छु मैले, meeting makers make more money भनेको छ। जसले मिटिङ गराउँछ त्यो मान्छेले धेरै पैसा कमाउँछ, उसले धेरै टिम जेनेरेट गर्छ भन्ने कुरा छ। यो एकदम राइट कुरा हो। लर्न अल the skill, यो स्किल कहाँ कहाँबाट सिक्न सकिन्छ भन्ने कुराहरू हाम्रो अब नेक्स्ट स्लाइडमा मैले हजुरहरूलाई बताउने छु। अनि serve 10 serious people in 1 month, हजुरले चाहिँ 10जना सिरियस पिपल जसले चाहिँ यो बिजनेसलाई एकदम सिरियसली रूपमा लिन्छन् त्यस्तो 10जना मान्छे चाहिँ खोज्नुहोस् अनि के गर्नुहोस् भन्दा तिनीहरूलाई डुप्लिकेट गर्न भन्नुहोस् यो कुराहरू। यो डुप्लिकेट गर्न भनिसकेपछि हजुरको टिम साइज बढ्दै जान्छ। रिड पर्सनल ग्रोथ बुक भनेको छ, अनि यो बुकहरू कस्तो कस्तो बुकहरू पढ्दा ठिक हुन्छ भन्ने कुराहरू हजुरलाई म बताउँछु नेक्स्ट स्लाइडमा। वाच मोटिभेसनल भिडियो भनेको छ, यो सबै कुराहरू हजुरलाई म बताउँछु नेक्स्ट स्लाइडमा। मोटिभेसन भिडियोहरूको च्यानलको नामहरू, बुकको नामहरू अनि मुभीको नामहरू, सबै नामहरू मैले आज इन्क्लुड गरिदिएको छु आजको सेसनलाई एकदम इन्फर्मेटिभ बनाउनको लागि। अनि यो सबै कुराहरूले चाहिँ हजुरको इन्कम अनि हजुरको टिम साइज डिटरमाइन गर्छ। युटिलाइज your time digitally भनेको छ। हामीले चाहिँ हाम्रो टाइमलाई चाहिँ युटिलाइज गर्न पर्यो डिजिटल्ली। हामी बिहान उठ्दा बित्तिकै मुख धुनभन्दा अगाडि हामीले मोबाइल हेर्छौँ, मोबाइललाई के छ के भइरहेको छ भन्ने कुराहरू हेर्छौँ। अब चाहिँ हामीले त्यही मोबाइलबाट नै हामीले पाउन पर्ने इन्फर्मेसन, नेटवर्क मार्केटिङमा चाहिन पर्ने स्किलहरू, मोटिभेसनको कुराहरू होइन, ट्रेनिङहरू, सबै कुराहरू पाइन सकिन्छ। आज म हजुरहरूलाई युट्युब च्यानलको लिङ्कहरू अनि बुकको नेमहरू अनि यो एप्लिकेसनको नेमहरू अनि मुभीको नेमहरू बताउन गइरहेको छु। सबैजनाले यो एकदम सर्च गरेर स्क्रिनसट गरेर राख्नुहोला अनि यो कुराहरू चाहिँ एकदम सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि हजुरको आफ्नो लेजर टाइमलाई चाहिँ हजुरले एकदम फ्रुटफुल बनाउन सक्नुहुन्छ। लेजर टाइममा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामी युट्युब च्यानलको बारेमा कुरा गरौँ। हाम्रो युट्युब च्यानलमा मैले डाक्टर विवेक बिन्द्रा सरको युट्युब च्यानललाई इन्क्लुड गरेको छु। त्यो च्यानलबाट हामीले एउटा नेटवर्क मार्केटिङको मात्र नभएर सेल्स सम्बन्धी कुराहरू अनि बिजनेस स्टार्टअप सम्बन्धी कुराहरू अनि मोटिभेसनको कुराहरू अनि बिजनेसमा चाहिने स्ट्राटेजीको कुराहरू, सबै कुराहरू सर्च गर्न सक्नुहुन्छ, सबै कुराहरू त्यहाँबाट पाउन सक्नुहुन्छ। हजुरले आज यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। अनि उज्जवल पट्नी भन्ने युट्युब च्यानल छ, उज्जवल पट्नी सर, अनि उहाँको युट्युब च्यानलबाट हजुरले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। 26 जुलाईमा उहाँको एउटा एमएलएम योद्धा भन्ने एउटा फ्री कोर्स आउँदैछ।
त्यसको लागि हजुरलाई मैले ग्रुपमा रेजिस्ट्रेसन लिङ्क पठाएको छु। यदि हजुरले पाउनु भएको छैन भने पनि आफ्नो अपलाइनलाई कन्ट्याक्ट गर्नुहोस्, आफ्नो ग्रुपमा कन्ट्याक्ट गर्नुहोस्, त्यहाँबाट नि हजुरले यो सबै कुराहरू सिक्न सक्नुहुन्छ। अनि कुरा गरौँ हाम्रो सोनु शर्मा, हाम्रो मेन्टर सोनु शर्मा सरको च्यानलबाट, युट्युब च्यानलबाट हजुरले धेरै कुराहरू एमएलएम सम्बन्धी धेरै कुराहरू सिक्न सक्नुहुन्छ, मोटिभेसनको कुराहरू सिक्न सक्नुहुन्छ, सक्सेस स्टोरी सुन्न सक्नुहुन्छ। यो सबै कुराहरू हेर्नुभयो भने चाहिँ हजुरको लाइफमा ड्रास्टिक चेन्ज आउनेवाला छ। सो सबैजनाले यो च्यानलहरू सब्सक्राइब गर्नुहोला। हामीसँग अर्को च्यानल छ, दीपक बजाज भन्ने च्यानल छ। अनि उहाँ चाहिँ एउटा सक्सेसफुल एन्टरप्रेनर हुनुहुन्छ अनि डिजिटल नेटवर्कर नि हुनुहुन्छ। उहाँबाट नै धेरै कुराहरू सिक्न सक्नुहुन्छ हजुरहरूले। सो उहाँको च्यानल सब्सक्राइब गर्नुहोला। अनि पुष्कर राज ठाकुर सरको च्यानल छ, उहाँको च्यानलबाट चाहिँ हामीले कम्प्लिटली सबै यो नेटवर्क मार्केटिङमा चाहिने स्किलहरू, अनि जति स्किलहरू छ नि त यो प्रेजेन्टेसन स्किलहरू, प्रोस्पेक्टिङ स्किलहरू अनि मोटिभेसनको कुराहरू, सबै कुराहरू चाहिँ यहाँबाट पाइन्छ। अनि अर्को टेक्निटी.com भन्ने छ, यहाँबाट नि हजुरले सबै कुराहरू सिक्न सक्नुहुन्छ नेटवर्क मार्केटिङमा चाहिने कुराहरू, अनि हजुरले एकदम सक्सेसफुल नेटवर्क मार्केटर बन्न सक्नुहुन्छ। सो यो च्यानलहरू चाहिँ हजुरले सबैजनाले स्क्रिनसट गरेर राख्नुहोस् अनि यो ट्रेनिङ सकिएपछि हजुरले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अनि बुकको बारेमा छ, बुकको बारेमा हामीले चाहिँ धेरै बुकहरू पढ्न पर्ने हुन्छ। आज चाहिँ म केही बुकहरूको लिस्ट डाउन गरेको छु हजुरहरूका लागि। रिच ड्याड पुवर ड्याड भन्ने बुक छ होइन, यो बुक चाहिँ हजुरले सर्च गर्न सक्नुहुन्छ। यदि यो बुकहरूको लिङ्क हजुरलाई चाहिएको छ, पिडिएफ फाइल चाहिएको छ भने हजुरले मलाई पर्सनली मेसेज गर्न पनि सक्नुहुन्छ, ग्रुपमा मेसेज गर्न पनि सक्नुहुन्छ। त्यहाँबाट मैले हजुरहरूलाई यो बुकको पिडिएफ फाइलहरू प्रोभाइड गर्छु। यो सबै बुकहरू, लगभग धेरै बुकहरू, 90% बुकहरू चाहिँ मसँग छ। हजुरलाई म त्यो चाहेको खण्डमा हजुरलाई पठाइदिन्छु। अनि the business of the 21st century भन्ने बुक छ, यो पनि नेटवर्क मार्केटिङको बुक हो। अनि the business school भनेको छ, यो बुक नि नेटवर्क मार्केटिङको बुक हो। अनि कपी क्याट मार्केटिङ 101 भनेको छ, यसमा चाहिँ एउटा वेल्थ क्रिएट गर्ने यस्तो स्ट्राटेजीहरू दिएको छ। यो कुराहरू चाहिँ हजुरले कपी गर्न सक्नुभयो भने चाहिँ हजुरको लाइफमा एकदम चेन्जेस आउनेवाला छ। हजुरले वेल्थ गेन गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ यो बुकहरूबाट पढेर। अनि अर्को बुक छ your first year in network marketing भनेको छ। यो बुकमा चाहिँ मेनली के भनिएको छ भन्दा एउटा नेटवर्क मार्केटरको जर्नीको बारेमा कुरा गरेको छ। उसलाई सुरु सुरुमा कस्तो समस्याहरू आए अनि उसले कसरी समाधान गर्दै गए अनि कसरी गर्न पर्ने रहेछ यो नेटवर्क मार्केटिङ एकदम प्रोफेसनल्ली भन्ने कुराहरू छ। त्यो कुराहरू हजुरले सबै कुराहरू यहाँबाट पढ्न सक्नुहुन्छ। अर्को छ how to win friend and influence people भनेको छ। यहाँ चाहिँ यो कम्युनिकेसन को लागि यो बुक हजुरले लिन सक्नुहुन्छ। क्वेसन are the answer भन्ने छ, यो पनि सबै कम्युनिकेसनको लागि हो। अनि राइजिङ अ जियान्ट भन्ने छ, यो बुक नि हजुरले पढेर नेटवर्क मार्केटिङको धेरै कुराहरू सिक्न सक्नुहुन्छ। मैले हजुरलाई पहिले भनिहालेँ, यो बुकहरू म लगभग 90% बुकहरू चाहिँ मसँग एभाइलेबल छ। हजुरले डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ मलाई। हजुरले डाइरेक्टली मेसेज गरिसकेपछि मैले हजुरलाई यो बुकहरूको पिडिएफहरू सेन्ड गर्नेछु। अनि मुभीको बारेमा छ, हाम्रो चाहिँ यस्तो लाइफ चेन्जिङ मुभीहरूको नाम मैले यहाँ राखेको छु। यहाँबाट हजुरले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। The founder भन्ने मुभी छ, यो चाहिँ एउटा म्याकडोनल्डको कसरी आफ्नो जर्नी स्टार्ट गरे म्याकडोनल्डको भन्ने कुराहरू छ होइन। अनि यो मुभी हेर्न सक्नुहुन्छ हजुरले। The social network भन्ने छ, अनि जब्स भन्ने छ, the call of the entrepreneur भन्ने मुभी छ। यहाँबाट नि हजुरले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यो मुभीहरू चाहिँ हजुरले युट्युबबाट पाउनुहुन्न, युट्युबमा चाहिँ यो मुभीहरू राखिदिएको हुन्न, हजुरले लिङ्कहरूबाट मुभीहरू सर्च गर्न पर्ने हुन्छ। त्यसको बारेमा पनि हजुरलाई म पछि बताउने छु। यदि कोही मुभीको फ्यान हुनुहुन्छ भने पनि मलाई भन्नुहोला, म हजुरलाई त्यो लिङ्कहरू दिएर हजुरलाई यो मुभी डाउनलोड गर्नका लागि हेल्प गर्छु। अनि वाल स्ट्रिट भनेको छ, यो वाल स्ट्रिट चाहिँ यो सेयर मार्केट सम्बन्धी भिडियो हो, सेयर मार्केट सम्बन्धी मुभी हो। यहाँबाट हजुरले सेयर मार्केटमा के कस्तो फ्लक्चुएसनहरू हुन्छ भन्ने कुराहरू सबै जान्न सक्नुहुन्छ। अनि रकेट सिंह भनेको छ, सेल्सम्यान अफ the year भनेको छ। यहाँ चाहिँ एउटा एन्टरप्रेनर लेभल बढाउनका लागि यो मुभी बनाइएको हो होइन। यो मुभी हेरिसकेपछि म एकदम धेरै मोटिभेट भएको थिएँ, हजुर नि एकदम धेरै मोटिभेट हुनुहुन्छ। एउटा जब गर्न भन्दा पनि आफैले आफ्नै केही गर्छु भन्ने चाहिँ एउटा मेन्टालिटी चाहिँ यो मुभीले क्रिएट गरिदिन्छ। अनि यहाँ छ गुरु भन्ने मुभी छ, यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सायद मलाई याद भएन, यो मुकेश अम्बानी समथिङ कसको मुभी हो होइन, उहाँको बायोग्राफीमा बेस मुभी हो। मैले मुकेश अम्बानी भनेर सरी मैले त्यो रतन टाटा समथिङ कसको हो होइन, त्यहाँबाट मुभी हेरिसकेपछि हजुरले थाहा पाउनुहुन्छ। अनि बदमास कम्पनी भन्ने छ, यो चाहिँ सेयर मार्केट सम्बन्धी भिडियोहरू हो, सेयर मार्केट मुभी हो। यहाँबाट नि हजुरले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ यो मुभीबाट। यो मुभीहरू हजुरले गुगलमा गएर सर्च गर्नुभयो भने पाउनुहुन्छ, लिङ्कहरू चाहिन्छ यसको लागि। अनि एप्लिकेसनहरू, हाम्रो चाहिँ एप्लिकेसनले नै एकदम धेरै हेल्प गरिरहेको हुन्छ हाम्रो लाइफ चेन्ज गर्नका लागि। अब जुमले के कस्तो चेन्जेस ल्याएको छ होइन, फिजिकल मिटिङ भन्दा अहिले फिजिकल मिटिङ नगएको टाइममा जुमले डिजिटल मिटिङ गराएर कतिको हेल्प गरेको छ भन्ने कुराहरू हजुरले यही सेसनबाट नै थाहा पाउन सक्नुहुन्छ। अनि ट्रेलो भन्ने एउटा एप्लिकेसन छ, यसबाट चाहिँ हजुरले अनलाइन मिटिङहरू अनि होस्टिङको कामहरू सबै कुराहरू, यो नेटवर्क मार्केटिङमा जे जे कुराहरू चाहिन्छ होइन, अरू अरू अनलाइन क्लासमा जे जे कुराहरू चाहिन्छ यो कुराहरू हजुरले यहाँबाट पाउन सक्नुहुन्छ। अनि यहाँ तलपट्टि छ नि यो कुकु एफएम अनि जिआइजिएल भन्ने, यो कुकु एफएम भन्ने एउटा म जस्तो मान्छेका लागि हो। म जस्तो भन्नाले कस्तो भन्दा बुक पढ्न अलिकति अल्छी मान्ने मान्छेका लागि, उनीहरूलाई बुक पढ्न एकदम अल्छी लाग्छ होइन, जसले चाहिँ सुन्न मन पराउँछन् कि। यो चाहिँ कुकु एफएम भन्ने एउटा अडियो बुक छ, यसमा अडियो बुकहरू हजुरले सुन्न सक्नुहुन्छ। यो चाहिँ एकदम टोटली फ्री हो, हजुरले यसबाट सुनेर सबै कुराहरू, सबै बुकहरू, बायोग्राफीहरू, मोटिभेसनको कुराहरू, सबै कुराहरू, पोडकास्टहरू, सबै कुराहरू हजुरले यो कुकु एफएमबाट सुन्न सक्नुहुन्छ। यो चाहिँ गुगल प्ले स्टोरमा एभाइलेबल छ। अनि जिआइजिएल नै सेम हो, जिआइजिएलबाट नि हजुरले सबै कुराहरू यो अडियो बुकहरू सुन्न सक्नुहुन्छ। हजुरले चाहिँ यो कुराहरू आजै डाउनलोड गरेर हजुरले के बुक चाहिएको छ होइन, के बुक सुन्न चाहनुहुन्छ, सबै कुराहरू चाहिँ हजुरले यहाँबाट सुन्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरलाई मैले एउटा ग्राफको बारेमा कुरा गरेँ। ग्राफ हजुरलाई एकचोटि हेरिसकेपछि बुझिसक्नु भएको होला, लेभल अफ एक्साइटमेन्टको कुरा छ, स्टार्टिङ पोइन्टको कुरा छ, अनि फाइनल फेजको कुरा छ। ल मैले हजुरलाई यो माउसको पोइन्टरले बताइदिन्छु। हजुर अहिले यहाँ हुनुहुन्छ, स्टार्टिङ पोइन्टमा हुनुहुन्छ। हाम्रो अहिले बिलिङ केही पनि भएको छैन भेस्टिजमा, बिलिङ हुँदैछ, प्रोसेसमा हुँदैछ। धेरै साथीहरूले म्यासेज गर्नुहुन्छ हामीले पासपोर्ट किन पाइँदैन भनेर। अहिले बिलिङ स्टार्ट भइसकेपछि पासपोर्ट पाउनुहुन्छ हजुरले, भेस्टिजको डिस्ट्रिब्युटर आइडी, पासपोर्ट सबै कुराहरू पाउनुहुन्छ। वेट गरेर बस्नु होला। अहिले चाहिँ हाम्रो एकदम वेट गर्ने समय छ होइन, प्यासन लिएर बस्ने समय छ। अहिले हामीले प्यासन लिन सकियो भने हामी लाइफमा एकदम नेटवर्क मार्केटिङ फिल्डमा भेस्टिजबाट एकदम सक्सेसफुल हुन सकिन्छ। अनि अब म स्टार्टिङ पोइन्टको कुरा गर्छु। अहिले हजुर स्टार्टिङ पोइन्टमा हुनुहुन्छ, हजुरलाई कसैले भेस्टिजको प्लान सुनायो, change your shop, change your life भन्ने कुराहरू सुन्नुभयो हजुरले। पसल परिवर्तन गर्दा हामीले धेरै कुराहरू बेनिफिट हुने रहेछ भन्ने कुराहरू बुझ्नुभयो। अनि यहाँ पछि चाहिँ हजुरले के गर्नुहुन्छ भन्दा हजुरले मोटिभेसनको भिडियोहरू, अरू सक्सेसफुल स्टोरीहरू हजुरले हेर्न थाल्नुहुन्छ, सिक्न थाल्नुहुन्छ, युट्युबमा सर्च गर्नुहुन्छ, गुगलमा सर्च गर्नुहुन्छ। अनि हजुरको लेभल अफ एक्साइटमेन्ट चाहिँ एकदम बढ्दै बढ्दै जान्छ कि, एकदम बढ्दै जान्छ। यहाँसम्म चाहिँ हजुरले काम गर्नुभएको छैन, जस्ट सिक्नु मात्र भएको छ। हजुरले भिडियोहरू हेर्नुभएको छ, आफ्नो अफलाइनबाट सिक्नु भएको छ, डाउनलाइनबाट सिक्नु भएको छ होइन, सबैबाट सिक्नु भएको छ। अनि जब हजुरको यो स्टार्टिङ पोइन्ट छ नि, यो स्टार्टिङ पोइन्ट कस्तो हुन्छ भन्दा हजुरको यो स्टार्टिङ पोइन्ट यहाँ आउँदा चाहिँ हजुरको यहाँ लाइन छ नि, यो लाइनले काटेको छ नि, यहाँ आउँदा चाहिँ हजुरले काम गर्न थाल्नुहुन्छ भेस्टिजबाट। अब भेस्टिजबाट हजुरले मान्छेलाई प्रोस्पेक्टिङ गर्न थाल्नुहुन्छ, प्लान सो गर्न थाल्नुहुन्छ हजुरले। अनि के हुन्छ, हामीले सबै मान्छेबाट यस पाइँदैन होइन, नेटवर्क मार्केटिङ गर्ने मान्छे पनि लिमिटेड हुन्छ, सबै फिल्डमा लिमिटेड मान्छेहरू हुन्छ, डक्टर नै लिमिटेड हुन्छ, पाइलट नै लिमिटेड हुन्छ, सबै मान्छे लिमिटेड हुन्छ होइन। हजुरले प्लान सो गर्नुहुन्छ अनि के भन्छन् उनीहरूले भन्दा उनीहरूले हजुरलाई रिजेक्ट गर्छन्। ठिकै छ, रिजेक्ट गरे त ठिकै छ होइन, त्यो मान्छेले गर्न सकेन रिजेक्ट गरे भनेर हामीले चित्त बुझाउनुहुन्छ। तर कोही कोही मान्छेले हामीलाई यति डिमोटिभेट गर्छन्, यस्तो कम्पनी पहिला यस्तो कम्पनी आएको थियो, हर्बो आएको थियो, लाखौँ नेपालीहरूलाई ठगो, यस्तो यस्तो टाइपको हो। नेटवर्क मार्केटिङ फिल्डमा त्यस्तो टाइपको कम्पनीहरू नै छन्। जस्तै हजुरले सुन्नुभएको होला, त्यो एउटा मुभीमा छ होइन, हेराफेरी मुभीमा छ, 21 दिनमै पैसा डबल भन्ने हुन्छ कि त्यसमा। हो त्यस्तो टाइपको फ्रड टाइपको कम्पनीहरू धेरै आएको हुन्छ। हजुरले चाहिँ त्यो कम्पनीको बारेमा रिसर्च गर्नुपर्ने हुन्छ। यहाँ पुग्दा चाहिँ हामीलाई धेरै मान्छेहरूले डिमोटिभेट गर्छन् अनि हाम्रो लेभल अफ एक्साइटमेन्ट घट्दै जान्छ, यो बिजनेसप्रति हाम्रो यो रुचि घट्दै जान्छ। अनि यहाँ आउँदा यो छ नि, तर कर्भ छ नि, यो कर्भमा आउँदा चाहिँ के हुन्छ भन्दा हजुरले एउटा स्ट्रङ गोल बनाउनु भएको छ, भेस्टिजबाट केही गर्छु, केही बन्छु, अरूलाई हेल्प गर्छु भन्ने सोच बनाउनु भएको छ भनेपछि चाहिँ हजुरले के हुन्छ, हजुरको गोलले चाहिँ हजुरलाई हेल्प गर्छ। हजुरले आफ्नो अपलाइनसँग कुरा गर्नुहुन्छ, हजुरले युट्युबमा भिडियोहरू हेर्न थाल्नुहुन्छ, बुक्सहरू पढ्न थाल्नुहुन्छ, मान्छेको सक्सेसफुल स्टोरी सुन्न थाल्नुहुन्छ, अनि सक्सेस जर्नीको बारेमा जान्न थाल्नुहुन्छ। अनि त्यसपछि हजुरको लेभल अफ एक्साइटमेन्ट बढ्दै जान्छ, हजुरको लेभल अफ एक्साइटमेन्ट बढ्दै जान्छ। कुनै समयमा हजुरको लेभल अफ एक्साइटमेन्ट एउटा यस्तो फाइनल फेसमा आउँछ, तब हजुरले भेस्टिजबाट सबै कुराहरू पाइसक्नु भएको हुन्छ, हजुरले राम्रो टिम पाउनु भएको हुन्छ, हजुरले राम्रो चेक पाउनु भएको हुन्छ, हजुरको एक्सपिरियन्स बढेको हुन्छ, हजुरको स्किलहरू बढेको हुन्छ। सो त्यही भएर चाहिँ हजुरले एउटा स्ट्रङ गोल बनाउनु भयो भने चाहिँ हाम्रो लाइफमा सानोतिनो डिस्ट्राक्सन आयो नि हामीलाई कहिले पनि छेक्दैन भन्ने कुराहरू चाहिँ यहाँ यो ग्राफबाट हजुरले बुझ्नुभयो। डियर लिडर्स, आजको हाम्रो ट्रेनिङ सेसन यति नै हो। Thank you सबैजनाले एकदम ध्यान दिएर सुन्नुभयो। Thank you, wish you well.